र नमस्कार। र विशेष आज चाहिँ हठात तपाईँहरूको दुधे टाइम्सको मार्फत अगाडि आएर दुई चार शब्द राख्न गइरहेको छु। विशेष चाहिँ एसआइआरको लागि हो। र अब अस्ति 4 नोभेम्बरदेखि सुरु भएको यो एसआइआरको जुन फर्म वितरण होइन एसआइआरको लागि, र यसमा धेरैजना अब मान्छे आत्तिराखेको छ, आम नागरिक निकै आत्तिराखेको छ। तर म एउटा व्यक्तिगत हिसाबले भन्नुपर्दा र एउटा पोस्टको हिसाबले भन्नुपर्दा पनि एउटा जिम्मेवार छ हामीसँग। र आम नागरिक आम जनता चाहिँ कोही नआत्तिए पनि हुन्छ, किनभने तपाईँहरूको जुन 2002सम्म जसको नाम छ, 2002मा जसको नाम छ उहाँहरू त निश्चिन्त बस्दा भइहाल्यो होइन। त्यहाँदेखि उताको छुटपुट कुराहरू छ। तर हामी चाहिँ अब के भन्न चाहन्छु भने, म चाहिँ के भन्न चाहन्छु भने अब यसमा कोही नआत्तिए पनि हुन्छ, किनभने हामी चाहन्छौँ, हामी ग्राम पञ्चायत चाहन्छौँ कि कुनै पनि आम नागरिकको चाहिँ नाम नकाटियोस् भन्ने भनेर चाहन्छौँ। कसैको पनि नाम काटेको हुनु हुँदैन हामी चाहन्छौँ। त्यसैले गर्दाखेरि जहिले पनि तपाईँहरू जुनै पनि समयमा तपाईँहरूलाई अभर पर्छ, म तपाईँहरूलाई मोबाइल नम्बर पनि दिइरहेको छु, 9832544333, होइन। मेरो नाम त तपाईँहरू सबैलाई थाहै छ, सन्तोष तामाङ। र जुन पदमा म आज छु त्यो जिम्मेवारपूर्वक छ र जुन आम नागरिकलाई पनि हाम्रो बचाउने हेर्ने अधिकार छ र कसैको पनि नाम नकाटियोस् भनेर चाहिँ हामी ग्राम पञ्चायत सम्पूर्ण पुरा टिम लागि परेको छौँ। हर कसैलाई कुनै न कुनै कागज जरुरत पर्ला, कहिलेकाहीँ रात चाहे राति हो चाहे दिनमा होस्, उहाँहरूको लागि जहिले पनि खुल्ला छ, ताकि कसैको पनि नाम नकाटियोस् भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई एउटा आम नागरिकलाई चाहिँ हामीले एउटा उहाँहरूलाई त्यो कागजी कलममा हामी सहयोग गर्छौँ। र कोही पनि नआत्तिए पनि हुन्छ, जसलाई पनि साह्रो पर्छ, जे कुरो पनि साह्रो पर्छ, एउटा हेल्प डेस्क जस्तै मैले तपाईँहरूलाई अघि नम्बर भनिदिएको छु। आम नागरिकले, आम जनताले विशेष गरी दुधेमा त हाम्रो कतिवटा कुरो त्यस्तो होला, लगभग लगभग हाम्रो सेन्ट मेरिज भित्र दुईवटा बगान पर्न जान्छ, गाडीद्वारा बगान, लङभ्यू बगान। खासै यो बगान क्षेत्रमा त्यस्तो नपर्ला यो एसआइआरको लागि, तर हामी अब एउटा हाम्रो ठुलो बजार छ, एउटा ठुलो बस्ती बसेको जग्गा हो, भोलिको दिनमा ठुलो सहरीकरण भयो भने पनि दुधे नै हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हर कसैको पनि अब आम नागरिकको चाहिँ अब नाम नकाटियोस् भनेर चाहिँ हामी सम्पूर्ण ग्राम पञ्चायत पनि उहाँहरूप्रति लागेको हुन्छौँ। र कसैलाई पनि यसमा शङ्का भए केही सोध्नुपर्छ भनेर नहिचकिचाइकन उहाँहरूले सोझो सम्पर्क राखेर, मैसँग सम्पर्क राखेर उहाँहरूले आफ्नो काम गर्न सक्छ र कुनै पनि काम जरुरत परे उहाँहरूलाई हामी हर कुरोमा सहयोग गरेको हुन्छौँ। धन्यवाद।